हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। ह्याप्पी न्यु इयर सबै साथीहरूलाई चाहिँ। आज चाहिँ मैले 2025लाई चाहिँ बाई बाई गर्दै 2026लाई चाहिँ welcome गर्दैछु है साथीहरू। मैले चाहिँ आज बिहान बिहान रोटी बनाएर welcome गरेँ। हजुरहरूले कसरी गर्नुभयो है? मैले चाहिँ सेलरोटी बनाएर, यो चाहिँ अब आज चाहिँ हामी सेलरोटी बनाएर सबैजना भेला भएर खाने भनेर मैले चाहिँ रोटी तयारी गरेँ साथीहरू। हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू। अनि सबैजनालाई चाहिँ हजुरहरूलाई मेरो जति पनि मेरो युट्युब साथीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है साथीहरू। रोटी अचार अनि बनाएर चाहिँ आज हामी सबैजना एक ठाउँमा भएर खानेछौँ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हेलो एभ्रिवान साथीहरू, गुड मर्निङ, नमस्ते, ह्याप्पी न्यु इयर साथीहरू। आज चाहिँ न्यु इयरको दिन हो साथीहरू। 2025लाई बाई बाई गर्दै 2026लाई welcome गर्दैछु है साथीहरू। म चाहिँ आज बिहान बिहान रोटी बनाएर म चाहिँ welcome गर्दैछु। आज चाहिँ बिहानको 10 भइसकेको छ साथीहरू। अनि म चाहिँ आज के बनाउने त न्यु इयरको दिन भन्ने लाग्यो। अनि त्यही भएर मैले चाहिँ सेलरोटी बनाएर हामी सबैजना आज खाँदैछौँ साथीहरू। अनि म चाहिँ सेलरोटी बनाएर चाहिँ अनि आज चाहिँ हामी सबैजना भेला भएर चाहिँ म चाहिँ रोटी बनाउँदैछु, भेला भएर हामी खाने भनेर। उता हामी दाइ भाउजूकोतिर म चाहिँ जाने नानीहरू लगेर 12 बजी जस्तो। अनि म चाहिँ रोटी बनाउँदैछु साथीहरू। अब रेडी भएर जाने हो साथीहरू। अचार बनाउन बाँकी छ। अब रोटी चाहिँ रेडी भइसक्न लागिसक्यो। यति बनाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरू पनि। नयाँ वर्ष के कसरी मनाउँदै हुनुहुन्छ साथीहरू? म चाहिँ यहाँ यसरी मनाउँदैछु नयाँ वर्षको। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ, वाइटी फ्यामिलीहरूलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु साथीहरू। अगाडि भन्न चाहिँ बिर्सेछु, तर पनि अहिले भने। हेर्नुहोस् है, रोटी चाहिँ कस्तो छ साथीहरू। छिटो पल्टाएँ कि क्या? मैले चाहिँ ग्यास सानो बनाएको छु साथीहरू, डढ्छ भनेर है, स्लोमा पकाइराखेको छु। मैले चाहिँ रोटी बनाएर मैले चाखी पनि सकेँ, मिठो बनाएछु जस्तो लाग्यो आज चाहिँ। हिजो बेलुका चाहिँ हामीले बटाइको मासु बनाएर खाएको थियौँ। आज बिहानखेरि चाहिँ न्यु इयरको दिनै चाहिँ हामी रोटी बनाएर स्वागत गर्दैछौँ। ल साथीहरू, मैले रोटी पनि फाइनली रेडी गरिसकेँ साथीहरू। देख्न सक्नुहुन्छ, रोटी चाहिँ यति धेरै बनाएँ। यति धेरै भन्दाखेरि पनि 20-25वटा 30वटा जति भएको छ होला साथीहरू। देख्न सक्नुहुन्छ कस्तो छ त रोटी चाहिँ एकदमै मिठो बनेको छ है साथीहरू।
टिकटक बनाऊ न।
ल साथीहरू, हामी चाहिँ जम्बुटोली यहाँ आइपुग्यौँ है साथीहरू।
आऊ तिमी पनि।
ल यता सेलरोटी छ, भाउजूको मोबाइल ल्याउनु त। अनि यतातिर पानीपुरी छ, यहाँ सेलरोटी छ, अनि यहाँ साग, अचार, माम छ साथीहरू। अनि यतातिर चाहिँ खानु सुरु गरिसक्नुभयो दिदीहरूले।
तिमी पनि बस न।
हुन्छ।
म त दाल त भएछ है।
ए हुन्छ।
आऊ न सबैजना।
यो त मान्दैन।
एकैचोटि
नभए नि हुन्छ भाउजू।
केही छैन। उता गरिदिए हुन्छ नि, नानीलाई राखेर खानु।
ए खानालाई त मलाई त उनै छैन अहिले।
छोरी पनि छ नि त, ठुलो छ नि त त्यो।
भइहाल्छ नि।
दिदीलाई थोरै खान राखौँ ल।
यो खोल्दैन, मलाई त नदेऊ है।
बिस्तारो खानु न दिदी।
यो चना राख्नु नि, तपाईँलाई मनपर्छ त।
चना फेभरेट, भाउजूले बनाउनु भएको चना असाध्यै मिठो लाग्छ मलाई पनि।
यो तिमीलाई पुगेछ त खाना है।
ह्याप्पी न्यु इयर है एकमुष्टमा सबैजनालाई, हाम्रो छोरीलाई पनि।
Happy new year.
Happy new year,
सबै
happy new year, happy new year.
कस्तो कालो घिउ खायो।
ए, त्यो त राम्रो त नि। भाउजूले घिउ असाध्यै राम्रो बनाउनुहुन्छ।
तर त्यो डामिन्छ कि।
नानी बस ल, बस न, बसेर खाऊ।
आइसक्यो थाहा।
Happy new year, happy new year है।
गीत जुन भयो नि हुन्छ, अहिले माथि लेख्दा भइहाल्छ नि होइन?
अँ, लेख्दा हुन्छ।
गीत जुन भयो नि अलि मनपर्ने गीत राख्दा राख्नु खोज्यो। आइसीले बनाउँछु न।
गीत त पछि लाउँदा नि हुन्छ।
हजुर, लेखेर हाले नि हुन्छ।
हेलो हेलो, गुड इभिनिङ है साथीहरू, गुड इभिनिङ भइसक्यो। कति बज्यो? भाउजू अगाडि गइसक्नु भयो। जाडो छ धेरै।
म त टाइम होला भनेको त, अनि बुढाहरूले रिसा टाइम हेरेर टाउसाउने नभएको रे नि त।
ए।
पिकनिक मनाउँ न हामी सबैजना मिलेर।
ए, अनि त है।
जाउँ न एकछिन पिकनिक मनाउँ न।
साथीहरू, हामी चाहिँ मन्दिरतिरको तर्फ आउँदैछौँ है। पिकनिक जाम्ला नि त, कसैले के पकाउने?
हामी एकछिन पिकनिक हेर छोरी, यतातिर राम्रो छ। हामी एकछिन सबजना मिलेर पिकनिक जाउँ न। यो जाऊँ न है।
कहाँ पो जानु पिकनिक चाहिँ फेरि?
साँच्चै भने। अब सब आइजेन नि।
कस्तो राम्रो यो मन्दिर त हौ। साथीहरू, पट्याङ पर्खिने गरी पाकेको छ है मेरो चाहिँ। ल साथीहरू, फाइनली बटाइको मासु चाहिँ रेडी भयो है साथीहरू। मैले चाहिँ पकाइसकेँ अनि मैले फ्राई पनि निकालिसकेँ साथीहरू। हेर्नु होला है मेरो भिडियो आजको कस्तो लाग्छ साथीहरू, हेरेर तपाईँहरू पनि पकाएर खानुहोस् तातो जाडोमा। धनियाँ माथिबाट सर्र छरिदिएको छु मैले चाहिँ। फ्राई निकालेँ, झोल पनि लगाउँछु अब। ल, मैले चाहिँ झोल पनि लगाइसकेँ साथीहरू। फ्राई पनि निकालेँ अनि झोल पनि लगाएँ। उम्लेर एकदमै रेडी भइसक्यो हाम्रो बटैको मासु चाहिँ। पाको फाइनली हाम्रो चाहिँ बटैको। हेलो हेलो साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई चाहिँ welcome छ मेरो युट्युब च्यानलमा, फेरि पनि स्वागत छ साथीहरू है। आज चाहिँ मेरो खाजामा रहेको छ थुक्पा है त साथीहरू। अघि देखाइहालेँ, झोलवाला थुक्पा बनाएको छु साथीहरू। हेर्दै गर्नुहोला, म खान्छु है त साथीहरू। अब धेरै के बोल्नु है, बोल्न नि आउँदैन। मैले चाहिँ चट्ट गेडागुडीको गेडागुडी हालेर थुक्पा बनाएको छु, साधारण सिम्पल है त साथीहरू। ल, कसलाई खान मन लागेको छ आउनु होला है त सँगसँगै मसँगै खानलाई। खान्छु ल। मलाई चाहिँ रुगा लागेको छ, अनि त्यही भएर चाहिँ मैले चाहिँ झोल बनाएको छु कि अदुवा लसुन कुटेर बेस गर्न। साथीहरू, म चाहिँ यो ठुलो यसले सुप पिउँछु है, ठुलो चम्मचले। यो थुक्पा त कति ठुलो ठुलो रहेछ कि। अहिले त सिठी हाल्नुपर्ने थिएछ थुक्पालाई त, पाक्न त पाकेछ।
भात यो मेरो त्यो है, यति धेरै खाएर पनि भात खाइयो भने त छैन त। लङ टाइमपछि थुक्पा खाएको मिठो भयो, झाक्राक्क पऱ्यो। सिँगे एउटा निबुवा निचोरेर हालिदिएको छु।